नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जल तथा मौसम पूर्वानुमान महाशाखाले अत्याधिक वर्षा हुन्छ भनेर फोरकास्ट गरेको थियो, रेड अलर्ट भनेको थियो, तर कहाँ कहाँ पहिरो जान्छ भनेको थिएन। यो भनाइ हो प्रधानमन्त्री केपी शर्मा ओलीको। अमेरिकाबाट फर्के लगत्तै हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकारहरूसँगको कुराकानीमा उहाँले पहिरोबारे मौसम पूर्वानुमान महाशाखाले नभनेका कारण त्यस सम्बन्धमा पूर्व तयारी हुन सकेन भन्ने आशयमा आफ्नो तर्क राख्नुभयो। 5 दिन अघि राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले जलवायु परिवर्तनबारे बोल्नु भएको थियो। हिजै उहाँले जलवायु परिवर्तनका कारण यस प्रकारका प्राकृतिक विपद आउन सक्छन् भनेर आफैले भन्नु पनि भयो। यसको अर्थ हुन्छ कि हाम्रा प्रधानमन्त्री विपद कुनै पनि बेला आउन सक्छ भन्ने कुरामा पूर्ण जानकार हुनुहुन्छ। तर अहिले तर्क के गरिरहनु भएको छ भने मौसम पूर्वानुमान महाशाखाले पहिरो जान्छ चाहिँ भनेको थिएन रे। मौसमविदहरू सरकारले उपलब्ध गराएका वैज्ञानिक उपकरणका आधारमा स्याटेलाइटका इमेज हेरेर मौसमबारे विश्लेषण गर्छन्, तर उनीहरू महाभारतका त्रिकालदर्शी ऋषि व्यास होइनन्। यसकारण मौसमविदले यतिवटा पहिरो जान्छन्, यतिवटा नदीमा बाढी आउँछन् भनेर किटान गरेर हाताहात नगदमा भविष्यवाणी कहिले पनि गर्दैनन्। हामीले बुझेसम्म यसरी भन्न सक्ने मौसमविद नेपालमा मात्र होइनन्, विश्वका कुनै पनि देशमा हुँदैनन्। हुन्थे भने अन्तरिक्षमै डेरा जमाउन खोज्ने अमेरिकाका मौसमविदहरूले त्यहाँको नर्थ क्यारोलिन भन्ने प्रान्तमा आइतबार 35 भन्दा बढी मान्छेको ज्यान जाने गरी आधी आउने कुरा पहिले नै भनिदिने थिए। जलवायु परिवर्तनका कारण विश्वभरमै मौसमका यस प्रकारका गडबडी भइरहेका छन् भन्ने वैज्ञानिक तथ्य पनि हो। यो कुरा प्रधानमन्त्री ओलीलाई पनि थाहा छ। यसअघिका प्रधानमन्त्री र विपदमा काम गर्ने राज्य संयन्त्रलाई पनि राम्रोसँग थाहा छ। तर विपदमा तुरुन्तै परिचालन हुने तालिम प्राप्त जनशक्ति नेपालमा रहेनछ। अनि गाई बाँध्ने जस्तो डोरीको भरमा मात्रै उद्धार हुन सक्दैन भन्ने पनि देखियो। अर्थात् उद्धारका लागि चाहिने विधि प्रविधि सरसामान पनि केही रहेनछ। अब के यी सामान नागरिकले किनेर सरकारलाई दिइनु पर्थ्यो? उद्धारकर्मी उत्पादन गर्ने तालिम केन्द्र जनताले खोलिदिनु पर्थ्यो त? बिल्कुल यस्तो हुँदै होइन, किनभने यी काम जनताको होइन। जनताले आफ्नो काम गरेका छन्, सरकारलाई कर तिरेका छन्। त्यो करको दुरुपयोग गर्ने, हरेक काममा भ्रष्टाचार मात्रै गर्नेहरूले भ्रष्टाचार नगरेर मुलुकका लागि चाहिने आवश्यक उपकरण किन्नु पर्थ्यो। जहाँ खास कमिसन हुँदैन त्यहाँ त सरकारमा बसेकाहरूले त्यस्तै परे औषधि पनि किन्दैनन्। सरकारमा बसेकाहरूको ध्यान जहाँ कमिसन धेरै हुन्छ त्यहाँ मात्रै जान्छ। जस्तो कि हवाई जहाज किन्ने जुनसुकै पर्यटन मन्त्रीले खुट्टा उचाल्छन्। इम्बोस नम्बर प्लेटको गलपासो हामीले देखिहाल्यौँ। बढी कमिसन आउने सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको काण्ड सबैलाई थाहा छ। कोरोना महामारीका बेला खरिद गर्न खोजिएको औषधिजन्य सामग्रीमा ईश्वर पोखरेलको जवाफ तपाईँ हामीले अझै सम्झिरहेका छौँ। प्रत्येक स्वास्थ्य मन्त्रीले मेडिकल उपकरण खरिदमा देखाउने चासो अझै लज्जास्पद हुन्छ। यिनीहरू जानेर बुझेरै त्यस्ता मात्रै सामान किन्न लालायत हुन्छन् जहाँ सबैभन्दा बढी कमिसनको खेल हुन्छ। पछिल्लो 5 वर्षमा सरकारले भवन बनाउनका लागि मात्रै 1 खर्ब 60 अर्ब खर्च गरेको छ अनि गाडी किन्न 10 अर्ब 71 करोड खर्च गरेको छ। भवन बनाउँदा ठेकेदारबाट रकम असुल्न पाइने भएका कारण धेरैको रुचि भवन निर्माण हुन्छ अनि गाडी खरिद गर्न सप्लायर्सले दिने कमिसन र महँगा गाडी चढ्ने सोखका कारण सरकारमा गएका नेताहरू यतैतिर लम्किन्छन् पनि। जनताकै लागि चाहिने कुरामा कसैको पनि धेरै चासो हुँदैन, किनभने यतातिर कमिसन खास बस्दैन। यसमा झापाको जस्तो भ्यू टावरहरूको गणना गरिएको छैन। सारमा भन्नुपर्दा हाम्रा 3 नेता जो सम्भवतः उनीहरू बाँचेसम्म नेपालमा अरूले शासन गर्न पाउने छैनन्, नम्बर 1 मा शेरबहादुर देउबा, 2 मा केपी शर्मा ओली, 3 मा पुष्पकमल दाहाल प्रचण्ड। तथ्य के हो भने यी नेताहरूमा मानवीय समवेदना मरिसकेको छ। यिनीहरूले पारिवारिक सुखलाई नै राष्ट्रिय सुख ठान्न थालिसकेका छन्। देश र जनता भन्ने कुरा त यिनीहरूका लागि बोलीको थेगो मात्रै बनेको छ। जनतासँगको सम्बन्ध उनीहरूले टुटाइसकेका छन्। यी 3 नेता भएको ठाउँमा जनताले सोझै प्रत्यक्ष तथा नाम गाली गर्न थालेका छन्। टुँडिखेलको प्रसङ्गले यही नै पुष्टि गर्छ। अमेरिकामा त प्रधानमन्त्री ओलीले त्यहाँका नेपालीसँग आँखा जुदाएर संवाद गर्न पनि सक्नु भएन। कार्यक्रम नै स्थगित गर्नु पर्यो। काठमाडौँका मेयर बालेन शाहसँग आवश्यक नै नभएको सन्दर्भमा प्रधानमन्त्री ओली आफै भिडन्तमा उत्रिनुभयो। यसमा बालेनले केही गरिरहनु परेन। जनताले ओलीलाई सामाजिक सञ्जालमा अनफलो अभियान नै चलाइदिए।
सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई घेरा हाल्न सरकारले खोजिरहेको छ। अर्कोतिर सत्ता साझेदार काङ्ग्रेसका धनराज गुरुङबारे सरकार लाचार छ। सरकार सही ट्र्याकमा छ कि छैन भन्ने कुरा पहिलो महिनाबाटै थाहा हुन्छ। सही निर्णय गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने हो भने सरकारको गतिमति एक हप्तामै थाहा हुन्छ। तर सरकार सही ट्र्याकमा रहेको एउटा पनि ठोस प्रमाण जनताले देख्न पाएका छैनन्। सही कामको सुरुवातबाटै जनताले प्रतिक्रिया दिन्छन्, जसरी बालेन शाह र कुलमान घिसिङलाई दिए। अब प्रश्न उठ्छ, ओली सरकारमा रहेका कुन मन्त्रीले के के गरे त? स्वयं प्रधानमन्त्रीले के के गरे त? लगातार हवाई दुर्घटना हुँदा प्राधिकरणको महाविवादास्पद प्रदीप अधिकारीलाई हटाउने जस्तो गर्नै पर्ने काम पनि प्रधानमन्त्रीले टारे। अहिले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सीईओ अनिल पोखरेल देशमा यस्तो विपत्तिका बेला बेलायत घुम्दैछन्। जाजरकोटमा भूकम्प जाँदा पनि उनी विदेश नै घुम्दै थिए। हटाउनै पर्ने यस्ताहरूलाई नहटाइनु, तर विडम्बना महिना महिना दिनमा राजदूत फेर्ने बैजतीपूर्ण काम गर्न चाहिँ उत्साह हुनुले यो सरकारको नियत प्रष्ट हुँदैन र। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा बाढी पहिरोको वितण्डाबारेको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी गृहमन्त्री रमेश लेखकको संयन्त्रले नै रात्रिकालीन बस चलाउन छुट दिएको थियो। नचलाउन सूचना जारी गर्ने निकायका हाकिम भने बेलायत भ्रमणमा रहेको प्रसङ्गबारेको रिपोर्ट देखाउनेछौँ र राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीले कस्तो औचित्यहीन जवाब दिएका छन् त्यो पनि प्रसङ्ग आजको रिपोर्ट मार्फत समावेश गर्नेछौँ। त्यस्तै काठमाडौँमा रहेको पेनवुड एकाडेमीको अतिरिक्त शुल्क असुल्ने कायदा समेटिएको एउटा विशेष रिपोर्ट देखाउनेछौँ, जुन विद्यालयले मापदण्ड मिचेर अतिरिक्त कक्षा सञ्चालन गरिरहेको छ, विद्यार्थीमाथि अनावश्यक बोझ थोपर्ने काम गरिरहेको छ। यति गर्दा पनि उल्टै अभिभावकमाथि दुर्व्यवहार गर्ने समेत हरकत गरेको पाइएको छ। विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै औषधिमै कम्पनीकै तर्फबाट रिलेबलिङ गरिएको प्रसङ्गबारेको रिपोर्ट पनि छ, प्रमाणसहित हामी देखाउनेछौँ। उपभोक्ताले गुनासो गरेपछि हाम्रो समन्वयमा काठमाडौँ महानगरको टोलीले यो कम्पनीमा छापा समेत हानेको छ, यो विषय देखाउनेछौँ। र कोशीले भारत बिहारमा उत्पात मचाइरहेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। पश्चिमतर्फको बाँध फुटाएर दर्जनौँ गाउँ यति बेला डुबाएको अवस्था पनि छ, यो विषय देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ। कुनै पनि आपद विपद समस्यामा पर्नु भएको छ, पीडा सुनाउन चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले कल गरेर आफ्ना समस्या गुनासा पीडाहरू राख्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, हालैको विपदमा सरकारले राम्रो तयारी गरेका कारण क्षति न्यूनीकरण गर्न मद्दत पुगेको गृहमन्त्री रमेश लेखकले दावी गरेका छन्। गृहमन्त्रीको यो दावी स्वागत योग्य छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 06% तालीमा र 94% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् गृहमन्त्रीको यो दावी स्वागत योग्य छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। नक्खु खोला नजिक टहरोको छानोमा फँसेकाहरूलाई भिजिबिलिटी कम भएका कारण हेलिकप्टरबाट उद्धार गर्न नसकेको गृहमन्त्रीको दावी झुटो पुष्टि भएको छ। जनताको ज्यानको मामिलामा पनि झुटो कुरा गर्दै हिँड्ने गृहमन्त्री पदमा बसिरहन योग्य हुन्छन्? हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, असोज 11 र 12 गते रात्रिकालीन बस वा सवारी नचलाउन सूचना जारी गर्ने निकाय थियो गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। यो सूचना गृह मन्त्रालयले पालना गरेन, गराएन। रमेश लेखक नेतृत्वको गृह मन्त्रालयले यस्तो किन हुन गयो भन्ने विषयमा बोलेकै छैन। गृह मन्त्रालयको यही अर्धनिद्राको कार्यशैलीले झ्याप्ले खोलामा 35 जनाको ज्यान गयो। अहिले आएर गृहमन्त्री रमेश लेखक भन्छन् यसबारे आन्तरिक छानबिन गर्दैछौँ।
प्रश्न उठ्छ, छानबिन चाहिँ को माथि गर्ने? मन्त्रालयको नेता आफै, सूचना जारी गर्ने आफ्नै निकाय, सूचना बमोजिम आवश्यक काम गर्ने गराउने आफ्नै निकाय, मौका अनुसारको काम गर्ने गराउने जिम्मा पनि आफ्नै। अनि अब गृहमन्त्री रमेश लेखकले आफूलाई अलग राखेर आन्तरिक छानबिन गर्ने हो त? आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीले लाचार जवाब दिए। न उनले मेरो नेतृत्वको गृह मन्त्रालय निकम्मा भयो भन्न सके, न काबिल भएको कुनै प्रमाण नै पेश गर्न सके। समितिको बैठकमा रवि लामिछाने, गगन थापा लगायतले गृहमन्त्री रमेश लेखकको असक्षमताको यसरी भण्डाफोर गरिदिए कि लेखक आजको बैठकमा लगभग नर्मस नै देखिन्थे। उनीसँग आफ्नो काबिलियत पुष्टि हुने कुनै जवाब थिएन। विपदमा उत्कृष्ट काम, उत्कृष्ट प्रतिकार्य, उत्कृष्ट ढङ्गले उद्धारको काम गरेको भन्ने केही नै थिएन गृहमन्त्री लेखकसँग। खासमा भन्ने हो भने बाढी पहिरोले जे जति क्षति गरेको छ, यसमा उद्धारमा भएको ढिलाइ र भद्रगोल ढाकछोप गर्न सरकारले जे जे जवाब दिएको थियो त्यो सबै बहानाबाजी र भ्रामक कुरा हो भन्ने समितिको बैठकमा पुष्टि नै भयो। यति भएपछि गृहमन्त्री रमेश लेखक नाजवाब जस्तो भए। अहिलेसम्मको विवरण सुनाउन लागे। गृहमन्त्रीको थेगो रहेछ चाहिँ त। समितिको बैठकमा गृहमन्त्री लेखक हताश नै देखिए। उनले आफ्नो थेगो चाहिँ त वाक्य नै पछि दोहोऱ्याइरहेका थिए। यस्तो अवस्था आउनुमा समितिका सांसदहरूले गृहमन्त्रीको निकम्मापनप्रति गरेको आक्रमण नै थियो। हेरौँ यो विशेष रिपोर्ट।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 10 मा जारी गरेको उच्च सतर्कताका लागि सूचनाको बुँदा नम्बर क हेर्नुहोस्। यो बुँदामा लेखिएको थियो, रातको समयमा यात्रा गर्दा पहिरो तथा बाढीको आकलन गर्न कठिन हुने भएकोले उच्च जोखिम रहेका हिमाली तथा पहाडी जिल्लाहरूमा असोज 11 र 12 गते रात्रिकालीन बस नचलाउने। यो सूचना 10 गते नै जारी भयो, तर गृह मन्त्रालय अन्तर्गतकै प्रहरी ट्राफिक प्रहरीले कतै पनि रातको समयमा चल्ने सवारीलाई रोकेनन्। गृह अन्तर्गतकै प्राधिकरणले दिएको चेतावनी पालना गराउन मूलत गृहमन्त्री रमेश लेखक नेतृत्वको संयन्त्रले सिनको भाँच्ने बराबर पनि काम गरेन। लेखक नेतृत्वको गृह संयन्त्र निकममा हुँदा असोज 12 गते शनिबार बिहान 4 बजे धादिङ र काठमाडौँको सीमामा पर्ने झ्याप्ले खोलामा पहिरो जाँदा 3वटा बस पुरिए। ती बसहरू थिए नारायणघाटबाट गएको बा 3 ख 1345 नम्बरको माइक्रो, बुटोलबाट गएको लु 1 ज 4578 नम्बरको विङ्गर जीप र गोर्खाको लापु बेसीबाट गएको ना 4 ख 2270 नम्बरको बस। यी तीन यात्रुवाहक बसलाई पहिरोले पुर्दा एकै ठाउँमा 35 जनाको ज्यान गयो। असोज 11 र 12 गतेका लागि मौसमी चेतावनी जारी भएको थियो। झ्याप्ले खोलाको पहिरो असोज 11 गते बिहान 4 बजे गएको थियो। असोज 11 र 12 गते रात्रिकालीन बस नचलाउन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना निकालिसकेको थियो। गृह मन्त्रालय अन्तर्गतको निकायले निकालेको सूचना गृह अन्तर्गतकै संयन्त्रले पालना नगराउँदा झ्याप्ले खोलाको पहिरोमा यति धेरै मानिसको मृत्यु भयो। अन्यन्त्र भएको जनधनको क्षतिलाई काबु बाहिरको स्थिति भनेर गृह मन्त्रालयले आफ्नो कमजोरी ढाकछोप गर्न सक्छ, तर झ्याप्ले खोलाको पहिरोमा गृह मन्त्रालयले आफ्नो कमजोरी ढाकछोप गर्ने अवस्था छैन। झ्याप्ले खोलाको पहिरो र त्यसले पुर्याएको क्षतिबारे यसअघि नै प्रश्न उठिसकेको छ। विशेष गरी गृहमन्त्री रमेश लेखकमाथि असक्षमताको ट्याग जनस्तरबाटै लागेको छ। झ्याप्ले खोलाको प्रसङ्गमा मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले पूर्व सूचना हुँदा पनि रात्रिकालीन बस सञ्चालन नरोकेको बारे आन्तरिक छानबिन भइरहेको जवाफ दिएका छन्।
यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ? यो छलफलको विषय मात्र भएर हुँदैन।
आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र गयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले, कहीँ पनि गर्न सकिनँ। त्यस।
अहिले हामी खोज उद्धार र राहतकै अवस्थामा छौँ र खास गरेर हामीले चारवटा विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ।
गृहमन्त्रीले यसबारे आन्तरिक छानबिन गर्ने भनेर झारो टार्ने प्रयत्न त गरेका छन्, तर जस्तोसुकै छानबिन गरे पनि झ्याप्ले खोलामा अस्ताएका अमूल्य जीवन फर्किने छैनन्। गृहले आन्तरिक छानबिन गरेर तल्लो तहका प्रहरी कर्मचारीलाई कारबाही पनि गर्न सक्छ, तर यो कमजोरी गृह प्रशासनलाई चुस्त ढङ्गबाट सञ्चालन गर्न नसक्ने स्वयं गृहमन्त्री लेखक हुन्। उनीमाथि चाहिँ कसले कारबाही गर्ने, यो प्रश्न सबैभन्दा अहम बनेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समयमै सूचना जारी गर्दा त्यो गृह संयन्त्रले पालना गरेन। राज्यको यो निकायले जारी गरेको सूचना पालना गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेपछि यस्तो प्राधिकरण नै अब किन चाहियो भन्ने अर्को प्रश्न पनि उठेको छ। त्यसमाथि देश विपदमा फसेको बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेल आफै बेलायततिर घुमिरहेका छन्। प्राधिकरणका सहसचिव बसन्त अधिकारीका अनुसार प्रमुख कार्यकारी पोखरेलकी बेलायतमा पढिरहेकी छोरी बिरामी भएकोले उनी बेलायत गएका हुन्, तर जाजरकोट भूकम्पको बेला पनि पोखरेल विदेशमै अल्मलिरहेका थिए।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य राजेन्द्र प्रसाद पाण्डेलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब समितिको बैठकमा आज तपाईहरूले प्रश्न सोध्नुभयो, गृहमन्त्रीले जवाब पनि दिनुभयो। गृहमन्त्रीको जवाब चित्त बुझ्दो भयो कि भएन? यदि भएन भने के के भएन?
पहिला त सरकारले 2 दिन यो नाइट बस नचल्ने भनेर निर्णय गरेको थियो, तर त्यो नाइट बस त्यो अवधिमा पनि नाइट बस चल्यो।
हजुर।
अनि किन चल्यो? चल्ने नचल्ने भनेर निर्णय गरिसकेपछि नाइट बसलाई रोक्ने काम किन गरिएन भन्ने खालको कुराहरू हामीले एउटा उठायौँ।
हजुर।
अब त्यसको त्यति धेरै चित्तबुझ्दो उत्तर थिएन उनको, त्योबाट स्टेप हुन कोसिस गरे।
हजुर।
दोस्रो कुरा चाहिँ अब यो त्यो बर्खाको बारेमा हाम्रो जल तथा मौसम विभागले चाहिँ घोषणा गरेको थियो पहिलेदेखि, निकै ठुलो नोक्सान हुन सक्छ र धेरै ठुलो वर्षा हुन्छ र त्यसमध्ये पनि गण्डकी, लुम्बिनी, बागमती यो भेगमै बढ्ता पानी पर्छ भन्ने खालको कुरा भनेकै थियो।
हो,
यति भन्दा भन्दै पनि यो के तयारी किन गरिएन, किन रोकिएन ती यातायातका साधनहरू? जस्तो मेरै जिल्ला धादिङको यो याप्ले खोला, काठमाडौँ र धादिङको सिमानामा त्यहाँ 35 जनाभन्दा बढी मान्छेहरू मरे र त्यो चाहिँ वास्तवमा भन्यो भने जबरजस्त उनीहरूलाई रोक्ने कोसिस हुनुपर्थ्यो, ठाउँ ठाउँमा प्रहरीले रोक्नु पर्थ्यो।
ठिक छ।
तपाईँ यो
तपाईँहरूका प्रश्न पनि हामीले सुन्यौँ, गृहमन्त्रीको जवाब पनि हामीले सुन्यौँ आज समग्रमा भन्यो भने।
हजुर हजुर हजुर
तर गृहमन्त्रीले कस्तो खालको जवाब दिनुभयो, त्यसमा तपाईँहरूले चित्त नबुझेको कुरा, उहाँले के के कुरामा कपट गर्नुभयो, यसबारे स्पष्ट रूपमा बुँदागत रूपमा बताइदिनुहोस् न।
मुख्य सुन्नुहोस् न, मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि गृहमन्त्रीले यो विपद व्यवस्थापनका सन्दर्भमा पहिल्यै तयारी जति गर्नुपर्ने हो त्यो तयारी गर्ने कुरामा सरकारको कमजोरी भएको कुरा राम्रोसँग स्वीकार गर्न सक्नु भएन।
हजुर। हजुर।
उहाँले अलिकति लटर पटर ढङ्गले आज त उहाँको कुरा खासै के थियो त भन्दाखेरि यो 3 दिनको वर्षामा चाहिँ के के नोक्सान भए, कति भए, यसैको विवरण सुनाउनु भयो उहाँले, प्रमुख रूपमा
विवरणै सुनाउनु, विवरणै मात्रै सुनाउनु भयो। हो।
विवरण मात्रै सुनाउनु भयो।
हजुर।
र त्यो विवरण मात्र नभएर के के तयारी थियो त यसलाई रोक्नको लागि, यसबाट क्षति कमसेकम न्यून क्षति हुने परिस्थिति बनाउनको लागि हामी आकाशबाट झर्ने पानी त रोक्न सक्दैनथ्यौँ, तर कमसेकम न्यूनतम भने पनि क्षति हुने कुरा हामी किन ध्यान दिन सकेनौँ? त्यो नक्खु खोला नेराको चाहिँ नि एउटा 4 जना 2 जना मजदुर उनका बच्चा पानीमा बग्ने स्थिति बन्यो। त्यो बेलैमा उनीहरूलाई हामीले चाहिँ अघिल्लै दिनदेखि यस्ता खोलाको किनारमा टहराहरूमा गिट्टी कुटेर के गरेर बसेका मजदुरहरूलाई बेलैमा ल तपाईँहरू यहाँ बस्न सक्नुहुन्न, तपाईँहरू सर्नुहोस्, सुरक्षित ठाउँमा जानुहोस् भनेर हामीले भन्न सक्नु पर्थ्यो। त्यो भनिएन, त्यो भन्ने कुरामा ध्यानै पुगेन।
भनेपछि समग्रमा गृहमन्त्री आज समितिमा लाचार रूपमा प्रस्तुत हुनुभयो भनेर भन्न मिल्छ?
यस्ता खालका कुराहरू चाहिँ तपाईँले आफ्नो भाषामा के भन्नुहुन्छ, तर उहाँको जुन खालको आजको परिस्थिति अनुसारको जुन खालको चाहिँ उहाँको उत्तर हुनुपर्थ्यो, अथवा उहाँले सिधै भन्न सक्नुहुन्थ्यो हामीले यो विपदको सन्दर्भमा पहिल्यै तयारी गर्नुपर्ने पक्षमा हाम्रो कमी रह्यो, जसको कारणले गर्दा केही नोक्सानीहरू भए।
हजुर,
अब हुन त गजब गजबको कुरा छ, विपद व्यवस्थापन सम्बन्धी एउटा विभाग छ, एउटा प्राधिकरण छ, त्यो प्राधिकरणको प्रमुख नै 10 गते प्लेन चढेर बेलायत गएका छन्।
त्यो त तपाईँको अब त्यसको त्यो विभागको के काम भयो त? त्यो त अब त्यो खारेज गर भनेर भन्नुपर्ने भयो, तपाईँहरूले आवाज उठाउनु पर्ने भयो अब।
जसले यो सबै व्यवस्थापनको प्रमुख भूमिका निभाउनु पर्थ्यो, त्यसको प्रमुख मान्छे नै बेलायत पुगेको छ। के का लागि भने आफ्नो निजी मामलामा कुनै सरकारले पठाएर गएको होइन।
हो, हजुर
एउटा कुरा। अर्को फेरि गजबको कुरा के छ त भन्दाखेरि यही विपदकै बेलामा मुख्य सचिव उहाँ उनी आफ्नो जन्मथलो स्याङ्जामा के अरे मान सम्मान खान पुगेका छन्, जबकि त्यस्तो सङ्कटको स्थिति भइसकेपछि त टाइममै फर्कनु पर्थ्यो। अस्ति के अरे कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहजीले एउटा बैठक बोलाउनु भएको थियो सर्वदलीय, त्यसमा म पनि सामेल थिएँ, तर त्यहाँ मैले मुख्य सचिवलाई देखिनँ।
हजुर।
पछाडि मैले प्रधानमन्त्रीसँग सोद्धा खोइ भन्दाखेरि उहाँले पनि केही उत्तर दिन सक्नु भएन। मैले कता सुने कार्यवाहक प्रधानमन्त्रीले फोन गरेर मुख्य सचिवलाई खोज्दा पनि उनले फोन समेत उठाएनन् भन्ने पनि सुने। भनेपछि हदैसम्मको प्रशासनिक यन्त्रको सबभन्दा प्रमुख स्थायी सरकार भन्छौँ हामी कर्मचारीलाई, त्यसको प्रमुखै पनि यति धेरै लापरवाह भएको कुराले राम्रो गर्दैन, राम्रो भएन। त्यति मात्र होइन, देशका विभिन्न जिल्लाका प्रहरी अफिसरहरू
सुन्नुहोस् न, यो कर्मचारी तन्त्रलाई काबुमा राख्न नसक्ने यो सरकार के काम? तपाईँहरू जस्ता नेताहरूको के काम त्यसो भए भन्नुहोस् त।
अब यस्तो छ, हाम्रो काम भनेको हामीले आज हामी प्रतिपक्षमा छौँ, हामीले आवाजै उठाउने हो, हामीले आवाजै उठाउने हो।
हजुर,
र अब अहिले संसद चलेकै अवस्था हुन्थ्यो भने संसदमा हामीले त्यस कुराको लागि जोरदार रूपले आवाज उठाउँथ्यौँ र सरकारलाई त्यहाँ कटघरामा उभ्याउँथ्यौँ। आज त्यो स्थिति नभएको हुनाले नै म राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भएको नाताले यो बैठकको आयोजना गर्न लगाएर त्यहाँ गृहमन्त्रीलाई हामीले उभ्याएका हौँ। त्यो पनि एउटा प्रयत्न गरेका हौँ।
ठिक छ।
र सरकार
तपाईँले केही बेर अघि नक्खु खोलाको सन्दर्भ पनि निकाल्नुभयो। समितिका अर्का सदस्य रवि लामिछाने कुरा सुन्दा यो नक्खु खोला नजिकको जुन टहरोको छानोमा थियो, त्यो छानोमा बसेकाहरूलाई उद्धार गर्न भिजिबिलिटी कम भएको कारण हेलिकप्टर चलाउन सकिएन, उडाउन सकिएन अनि उद्धार गर्न नसकिएको भनेर जुन सरकारी दाबी थियो, यो दाबी त झुटो रहेछ नि सर, के भन्नुहुन्छ?
अब भिजिबिलिटीका सवालमा म आफै त्यत्रो जानकार छैन, त्यस हुनाले मैले यो जम्मै कुरा भन्न सकिनँ।
हजुर
तर त्यो दिन सरकारको तर्फबाट चाहिँ एउटा प्रहरी पनि पस्या थियो खोजी त्यो जोगाउनको लागि, तर ऊ आफै बग्यो, बल्ल बल्ल ऊ बाँच्यो भनेर भन्ने खालको कुरा चाहिँ गरेका छन्। अब त्यो त हामीले चाहिँ यसो क्यामेराहरूबाट लाइभ देखाउने साथीहरूले देखाएको कुरा हामीले अध्ययन हेर्न पाएका हौँ।
हजुर।
अरू बाँकी त्यहाँको ठ्याक्कै फिल्डको अवस्था के थियो, अरू थप स्थिति के थियो त्यो त हामीले जान्न सकिएन। तर पनि त्यो झन्डै 3-4 घन्टासम्म त्यो मान्छे एउटा जस्ताको छानामा अड्केर तिनीहरू बसेका थिए। तिनलाई केही उपाय राज्यले यति चाहिँ गरेका थियो है भन्ने खालको कुरा चाहिँ देखिएन। त्यो एकदमै बेठिक भयो।
अनि राज्य नेताज्यू, राज्य सञ्चालनमा हाम्रा नेताहरू सरकारमा पुगेपछि यति धेरै गैर जिम्मेवार, उदासीन, बेपरवाह हुनुको कारण के हो?
सरकारको उपस्थिति त्यहाँ देखिएन।
नेताजीहरू मन्त्री प्रधानमन्त्री भएपछि उहाँहरूको ध्यान मुख्य के केमा जान्छ, भित्री कुरा के हुन्छ, यसबारे आज दर्शकहरूलाई साझा गरिदिनुहोस् त।
होइन, प्रमुख रूपमा चाहिँ जिम्मेवारी
हजुर।
लिनेले अरू सहज अवस्थामा जस्तो म अहिले एउटा सांसद मात्रै छु, मलाई जति भारी हुन्छ नि त्योभन्दा दशौं गुणा बढी भारी चाहिँ गृहमन्त्रीलाई, मन्त्रीहरूलाई हुन्छ।
हजुर, तर त्यो भारी त बोक्न सक्नु भएन त गृहमन्त्रीले।
मन्त्रीहरूले सोध्नुपर्छ र हो त्यो अनुसारको भारी अनुसार 24 घन्टा उहाँहरूलाई एलर्ट हुनुपर्छ। 24 घन्टा पनि त्यो रात बिरात अब एक किसिमको थकाइ फुर्सद भन्ने कुरा उहाँहरूले सहज ढङ्गले लिन सक्नुहुन्न, सजिलो हुँदैन। त्यस हुनाले उहाँहरू त्यो मामलामा धेरै गम्भीर हुनुपर्छ। त्यो गम्भीरता चाहिँ घटनाक्रम व्यवहार हेर्दा देखिएन भन्नुपर्छ। त्यस हुनाले
माननीयज्यू, रमेश लेखकलाई यो गृहमन्त्रीको भार बढी भयो, धेरै भयो भन्ने लाग्यो कि लागेन? उहाँले थाम्न सक्नु भएन भन्ने तपाईँलाई लाग्यो कि लागेन? यो सोधेको मैले।
मलाई भन्दा पनि अब यो तपाईँले गृहमन्त्री भएर चलाउन सक्नु भएको जस्तो देखिएन, यो भार चर्को भयो जस्तो लाग्यो तपाईँलाई, के हो भनेर सोद्धा चाहिँ मलाई भन्दा उहाँलाई नै सोद्धा बढी राम्रो हुन्छ नि, होइन र?
सरकारको गृहमन्त्री भए चाहिँ उहाँ जवाबदेही हुनुहुन्न, उहाँलाई त हामीले पनि पटक पटक सम्पर्क गर्ने प्रयास गरेका छौँ, उहाँ त भागिहाल्नुहुन्छ सर। तर तपाईँहरूको नजिकै उहाँहरूले चाहिने समितिमा बसेर कुराकानी हुन्छ, भेटघाट हुन्छ, त्यही भएर सोधेको।
तर भाग्न त त्यो जिम्मेवारीमा बस्ने मान्छेले तपाईँहरू जस्तो मिडियाले खोज्दा पनि भाग्नु हुँदैन।
हजुर,
कमजोरी भए कमजोरी, मेरो कमजोरी भयो, यहाँनिर मैले ध्यान पुर्याउन सकेन छु र मेरो प्रशासन, मेरो कर्मचारी यन्त्रले पनि राम्रोसँग काम गर्न सकेनछ, ल सरी म स्वीकार गर्छु, भविष्यका दिनमा यस्तो गल्ती हुन दिँदैन भनेर भन्न सक्नुपर्छ।
हो, कमजोर मान्छेले मैले गर्न सकिनँ, मेरा लागि यो कुर्सी होइन भनेर छोड्नुपर्छ सर।
मलाई त्यस्तो लाग्छ।
अर्को क्षमतावान मान्छे आउँछ र त्यो क्षमतावान मान्छेले काम गरेर देखाउँछ र त्यस्ता व्यक्तिहरूलाई कुर्सी छाड भन्नका लागि तपाईँहरूले पनि दबाब दिनुपर्छ सर।
हजुर, ठिक छ, ठिक छ। आज पहिलो दिन नै कुर्ची छाड चाहिँ भनिएन।
हजुर,
तपाईँको कुर्सीमा बसेर गर्नुपर्ने काम चाहिँ पुरा गर्नुभयो कि भएन भनेर उहाँलाई विभिन्न कोणबाट प्रश्न गरियो र त्यो प्रश्न सबैको उत्तर दिने स्थिति पनि उहाँको थिएन। उहाँले एउटा न्यु पनि बनाउनु भएको थियो, पार्टीको दलको बैठक छ, त्यस हुनाले त्यो दलको बैठकमा म अलि चाँडै जानुपर्छ भनेर उहाँले अलि अगाडि नै हिँड्न खोज्नु भएको थियो। होइन, हाम्रा प्रश्नहरू नसुनिकन हिँड्न पाउनुहुन्न भनेर हामीले रोक्यौँ।
हस्
त्यस्तो स्थिति थियो।
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, मलाई सोध्नुभयो, मबाट केही कुरा जानकारी लिने कोसिस गर्नुभयो, धन्यवाद।
हस्, दर्शक महानुभावहरू, समग्रमा हेर्ने हो भने सरकार विपद व्यवस्थापनमा असफल जस्तै साबित भइसकेको स्थिति छ। यो विषयलाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। विद्यालयको स्थापित समयको मापदण्ड हो 10 बजेदेखि 4 बजेसम्म वा भनौँ लगभग 6 घन्टा। 6 घन्टाभन्दा बढी हुने गरी निजी विद्यालयहरूले अतिरिक्त कक्षा किन चलाउँछन्? यदि अतिरिक्त कक्षा अपरिहार्य हो भने सरकारी विद्यालयमा यो नियम किन लागू छैन त? अतिरिक्त कक्षाको नाममा अतिरिक्त शुल्क ठटाउने, बालबालिकामा पढाइको अनावश्यक बोझ थोपर्ने एउटा फेसन, एउटा असुली धन्दा चलिरहेको छ। यस्तो असुली धन्दा विरुद्ध आवाज उठाउँदा एक चर्चित कलाकार आसिफ शाहलाई नै काठमाडौँको पेनवुड एकाडेमी भन्ने निजी स्कुलले शिकार बनाएको छ। उनकी छोरीलाई विद्यालयबाट झिकेर लैजाऊ भनेको छ। अर्को प्यारागन स्कुलमा भर्ना गर्नै लाग्दा विवादमा परिरहने यो प्यारागनले पनि भर्ना गर्न अस्वीकार गरेको छ। नियममा बाँधिन नचाहने, बलपूर्वक कमाउ धन्दामा लागिरहने भनेर कतिपय निजी स्कुल बदनाम पनि छन्। यसपटक मूलतः पेनवुड एकाडेमीको मामिला बाहिर आएको छ। हेरौँ यो विशेष रिपोर्ट।
काठमाडौँको महाराजगञ्ज स्थित पेनवुड एकाडेमीले नियम विपरीत अतिरिक्त कक्षा सञ्चालन गर्दै अतिरिक्त शुल्क असुली गर्दै आएको भेटिएको छ। अतिरिक्त कक्षाका नाममा अभिभावकमाथि आर्थिक भार थोपर्ने प्रवृत्ति विरुद्ध आवाज उठाउने अभिभावकका बालबालिकालाई विद्यालयले पेनवुडबाट बच्चा निकालेर लगे हुन्छ भन्दै तनाव दिएको एक मामिला सार्वजनिक भएको छ। विद्यालयको यस्तो रवैयाको शिकार चर्चित कलाकार आसिफ शाह नै भएका छन्। अतिरिक्त कक्षा सञ्चालन गर्न विद्यालयले अभिभावक र विद्यार्थीसँग पूर्व मन्जुरी लिनुपर्छ, तर पेनवुडले एकतर्फी ढङ्गबाट अतिरिक्त कक्षाको नाममा अतिरिक्त शुल्क असुली गर्न थालेपछि कलाकार शाहले पढाइको अनावश्यक भारले बालबालिकामा मानसिक स्वास्थ्यमै असर पर्न सक्ने भन्दै यस्तो अतिरिक्त कक्षा हटाउन आग्रह गरे। शाहका अनुसार कक्षा 8मा पढ्ने उनकी छोरी स्कुल जान बिहान 7:30 बजेदेखि तयार हुन्थिन्। दिउँसो 4 बजे स्कुल सकिन्थ्यो, घर फर्किँदा साँझको 7:30 बज्थ्यो। अतिरिक्त 2 घण्टाको कक्षा थप्दा बिहान 7:30 बजे गएकी छोरी साँझ 7:30 बजे मात्रै फर्किने अवस्था बन्यो। अर्थात् प्रौढ मान्छेहरूका लागि काम गर्ने समय 7.5 घण्टा भन्दा बढी हुँदैन, तर बालबालिकालाई विद्यालयले पढाइका नाममा 12 घण्टासम्म राख्न थालेपछि यसबारे कलाकार शाहले बोलेका थिए।
इभिनिङ क्लास, एक्स्ट्रा क्लास चाहिँ अनिवार्य गरिएको थियो। मेरो सुरुदेखि नै एक्स्ट्रा क्लास भनेको अनिवार्य हुनु हुँदैन, जबकि हामी क्षमतावान छौँ, क्यापेबल छौँ, घरमै हाम्रो बच्चालाई पढाउन सक्छौँ, मैले होस् वा मेरो श्रीमतीले होस् र घरको अरू कुनै सदस्यले पनि पढाइदिन सक्छ र बच्चा त्यति नराम्रो पनि होइन, राम्रै ठिकै पढ्ने बच्चा हो, घरमा आएर पढ्न सक्छन् या हामीले पढाउन सक्छौँ भन्ने थियो। तर स्कुलले चाहिँ कम्पलसरी हो, कक्षा 8मा चाहिँ आएर इभिनिङ क्लासेस चाहिँ कम्पलसरी हुनुपर्छ, यो हाम्रो नियम हो भनेर भनिसकेपछि हामी बाध्य भयौँ राख्ने भनेर। तर समस्या के भयो भने 7:30 बजे बिहान गएको बच्चा 7:30 बजे बेलुका मात्र फर्केर आउने भयो, 12 घन्टा घरमा नआउने भयो।
यसपछि पेनवुडले अतिरिक्त कक्षा अतिरिक्त शुल्क नमान्ने हो भने छोरीलाई हाम्रो स्कुलबाट निकालेर लैजानु भन्ने अनैतिक र गैर कानुनी जवाफ दियो।
12 घन्टा मेरो बच्चा स्कुलमा इभिनिङ क्लास सहित बस्ने भइसकेपछि इक्जाममा नराम्रो गऱ्यो भने एक्स्ट्रा क्लासमा दिने भनेको दुईवटा म्याथ्स र एउटा साइन्स, यो विषय हो। बाँकी चारवटा विषय फेरि बच्चाले आफैले पढ्ने हो। र त्यही विषय जुन इभिनिङ क्लासमा पढाइएको छ त्यो विषयमा नराम्रो भयो भनेर इक्जामको रिपोर्ट कार्ड लिन जाँदाखेरि स्कुलले प्यारेन्ट्सलाई कम्प्लेन गर्ने कि अब प्यारेन्ट्सले चाहिँ मैले त इभिनिङ क्लासमा राखेको थिएँ, राम्रो भएन, के कारणले राम्रो भएन, तपाईँको इभिनिङ क्लासको औचित्य के भनेर प्यारेन्ट्सले सोध्ने भन्ने मेरो सोच भइसकेपछि जब राम्रो गरेन भनेर उहाँहरूले भन्नुभयो, मैले गएर कम्प्लेन गरेँ। तपाईँले मलाई सोध्ने होइन, मैले चाहिँ सोध्नुपर्छ, किनभने तपाईँले कम्पलसरी गर्नुभएको छ। यदि कम्पलसरी नगर्नु भएको भए, मैले पढाएको भए तपाईँले मलाई यो विषयमा राम्रो गर्नुभएको छैन, उहाँले तपाईँ हेर्नुहोस् है भन्दाखेरि हस् सर भनेर भन्थे। तर तपाईँले नै इभिनिङ क्लास दिने अनि तपाईँले नै प्यारेन्ट्सलाई कम्प्लेन गर्ने, यो त मिलेन, यो त समीकरण नै मिलेको छैन भनिसकेपछि मैले कम्प्लेन गर्नु पर्यो, या त मैले कम्प्लेन गर्नु पर्यो या त इभिनिङ क्लासमा हटाउनु।
12-12 घन्टा तपाईँको विद्यालयमा चाहिँ नि छोरीले बिताएको छ, समय बिताएको छ होइन, एक्स्ट्रा क्लास भनेर पनि दिन लगाउनु भएको छ।
तपाईँले अनि इक्जाममा नराम्रो गर्यो भनेर पनि तपाईँले नै चाहिँ हामीलाई भन्नु हुँदैछ, जबकि हामीले भन्ने हो नि, तपाईँले अनिवार्य एक्स्ट्रा क्लास गरिसकेपछि यसको रिजल्ट के त, के देखियो त, वेयर is the data भनेर त्यो प्रश्न गरिसक्दाखेरि त्यसको उत्तर चित्त बुझ्दो नआइसकेपछि मैले त्यसो भए तपाईँको उत्तर मलाई चित्त बुझेन, म मेरो बच्चालाई एक्स्ट्रा क्लास पढाउँदिनँ भन्दाखेरि प्रिन्सिपलले मलाई then that is your problem quote unquote यो शब्द प्रयोग गर्नुभयो।
अनि
शाहले छोरीलाई पेनवुडबाट काठमाडौँ तिलगङ्गामा रहेको पारागन पब्लिक स्कुल लगे। पारागनका लागि आवश्यक पुस्तक पोसाक आदि खरिद पनि गरे। यति तयारी भइसकेपछि पारागनले पनि आसिफ शाहकी छोरीलाई भर्ना गर्दैनौ भन्यो। पेनवुडको दबावका कारण पारागनले आसिफकै छोरीको भर्ना नलिएको शङ्का गरेका छन्।
राम्रैसँग इक्जाम दिएको छ, सबै चिज राम्रो छ, सबै गरिसके प्रिन्सिपलले अग्री गरिसकेर चाहिँ यताका प्रिन्सिपल गएर उताको स्कुलमा गएर इन्फ्लुएन्स गरेर अब यो बच्चालाई नराख्ने भन्ने जस्तो गैर जिम्मेवार स्कुलहरू चाहिँ बन्द हुनुपर्छ। त्यस्ता स्कुलहरूको यो सोचले चाहिँ यस्ता स्कुल सञ्चालन गर्नुहुन्न।
पारागन पब्लिक स्कुल आफै पनि विवादित मध्येमा पर्छ। यो विद्यालयले अभिभावक लुटेको, शिक्षक कर्मचारीको शोषण गरेको, गैरकानुनी ढङ्गमा शिक्षकलाई कामबाट हटाएको, रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीमाथि आक्रमण गराएको घटनामा पारागन विगतदेखि नै बदनाम छ। पीडितले पारागन पब्लिक स्कुल पनि कारबाहीको दायरामा आउनुपर्ने माग गरेका छन्। निजी विद्यालयहरूले राम्रो नतिजा ल्याउने नाममा सरकारले तोकेको मापदण्ड विपरीत आफू खुसी अतिरिक्त कक्षा सञ्चालन गर्दै आएका छन्। यस्तो अतिरिक्त कक्षा आवश्यक हुने भए सरकारी विज्ञहरूले नै यस प्रकारको कार्यक्रम लागू गराउने गरी योजना अघि सार्थे भन्ने तर्क शाहको छ।
एक्स्ट्रा क्लासेस या होस्टेलमा राख्ने भनेको त यो त ऐच्छिक हुनुपर्छ, प्यारेन्ट्सको कन्सेन्ट लिनुपर्छ, कन्सेन्ट अनुसार मात्र गर्नुपर्छ।
अतिरिक्त कक्षा लिन बाध्य पारेको गुनासोपछि काठमाडौँ महानगरको शिक्षा विभागले विद्यालयहरूमा अनुगमन गरेको छ। महानगरले असोज 13 गते एक सूचना जारी गर्दै महानगरपालिका अन्तर्गत सञ्चालित विद्यालयहरूले अभिभावकको सहमति बिना अतिरिक्त कक्षा अनिवार्य नगर्न भनेको छ। त्यस्तै सहुलियत दरमा शुल्क लिने गरी मात्र अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि अनुरोध गरिएको छ।
महानगरको अनुगमनका क्रममा कक्षा 10 सम्म सञ्चालन हुँदै आएको पेनवुड एकाडेमीले नियम विपरीत अनिवार्य अतिरिक्त कक्षा सञ्चालन गर्दै आइरहेको पाइएको छ। यो विद्यालयमा कक्षा 1 देखि नै विद्यार्थीले अतिरिक्त कक्षा लिनुपर्छ। बेलुका 4 बजेदेखि 6 बजेसम्म विद्यालयले अतिरिक्त कक्षा सञ्चालन गर्छ। विद्यालय समय र अतिरिक्त समय गरी करिब 10 घण्टा समय विद्यालयमै बिताउनु पर्छ। कक्षा 8 देखि 10 सम्म विज्ञान, गणित र ऐच्छिक गणितको अतिरिक्त कक्षा सञ्चालन हुँदै आएको विद्यालयले जनाएको छ। विद्यालयले अतिरिक्त कक्षाको नाममा प्रति विद्यार्थी 3000 देखि 6000 सम्म मासिक शुल्क लिँदै आएको छ। यो विद्यालयका प्रधानाध्यापक शास्ता बानु हुन्। विद्यालयले भने जबरजस्ती अतिरिक्त कक्षा लिन बाध्य नपारेको जनाएको छ। पहिलेदेखि नै अतिरिक्त समय पढाइराखेको तर अहिले आएर अतिरिक्त कक्षाको सम्बन्धमा फरक मत राखेको विद्यालयको दावी छ। यस्तै अन्य विषयमा पनि अतिरिक्त समय पढाउन नमानेकै कारण आसिफले गुनासो गरेको दावी विद्यालयको छ।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गरिहाल्छौँ। हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत शिक्षा विभागका शिक्षा अधिकृत नेत्र नारायण पौडेललाई टेलिफोन सम्पर्क मार्फत जोडेका छौँ। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्ते, धन्यवाद सर।
अब धेरैजसो निजी विद्यालयले अतिरिक्त शुल्क असुली गर्न अतिरिक्त कक्षा सञ्चालन गर्दै आएका छन्। यदि अतिरिक्त कक्षा सञ्चालन नै गर्नुपर्ने हो भने सामुदायिक विद्यालयमा यो नीति किन लागू हुँदैन सर?
हजुर सर, यसमा स्कुलले चाहिँ आवश्यक भएर व्यवस्थापन समितिबाट निर्णय भएमा र अभिभावकको सहमतिमा मात्रै अतिरिक्त कक्षा सञ्चालन गर्न पाइन्छ।
हजुर,
अब त्यो बेगर अभिभावकको सहमति बिना अतिरिक्त कक्षा सञ्चालन गर्न पाइँदैन।
तर स्थापित मापदण्ड अनुसार जम्मा विद्यार्थीले पढ्नुपर्ने समय कति हो, अवधि कति हो भन्नुहोस् त?
त्यो चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यभारको आधारमा मात्रै प्रत्येक फरक फरक क्लासको फरक फरक चाहिँ पाठ्यभार छ, त्यसैको आधारमा हुन्छ। हजुर,
सामान्य अवस्थामा त 10 देखि 4 हो नि त सर, होइन?
10 to 4 नै हो। अब चार कक्षा माथि 3 कक्षा,
अनि त्यति पढाउँदा हुन्छ भनेपछि एउटा विद्यार्थीलाई चाहिँ नि यो थोपरेको थोपरै गर्ने एक्स्ट्रा क्लासको नाममा चाहिँ नि बिहान 7:30 देखि साँझको 7:30 सम्म यो किसिमको चाहिँ नि बाध्यतामा किन पार्नु पर्यो सर विद्यालयहरूले?
त्यो त हामीलाई जानकारी नभएर पनि हो। हामीले चाहिँ यो जानकारी भएपछि हाम्रोमा एउटा स्कुलबाट एउटा अभिभावकबाट उजुरी परेको थियो, त्यसको अनुगमन गरेर हामीले प्रतिवेदनको आधारबाट त्यस्तो नगर्नु भनेर अस्ति 13 गते परिपत्र गरेको सबै स्कुलहरूलाई महानगरभरिका।
हजुर सर, सुन्नुहोस् न, तपाईँहरू एउटा तरिकाले परिवर्तन गरे जस्तो गर्नुहुन्छ, तर अर्को तरिकाले घुमाउरो तरिकाले फेरि त्यही चाहिँ नि निजी स्कुलहरूले चाहिँ नि कुरा बिगारिहाल्ने स्थिति पनि बनेको छ।
त्यसको त्यही हजुर
आज पनि हामी त्यो विद्यालयमा पुग्यौँ सर, तपाईँहरूले परिपत्र गरेको पत्र दिएको झन्डै झन्डै 2-3 दिन भइसक्यो होइन?
हजुर,
आज पनि चलिरहेको छ, आज पनि चलिरहेको छ, त्यहाँ विद्यार्थीहरू पढिरहेका थिए सर। भनेपछि तपाईँहरू परिपत्र गर्ने र अर्कोतर्फ निजी विद्यालयहरूले आफ्नो धन्दा चाहिँ चलाइरहने, यो कसरी, यो किन?
यो हजुरले सुरुमा भने जस्तो छैन। किन छैन भने हामीले चाहिँ विगतको वर्षहरूमा भन्दा अहिलेको जुन जनप्रतिनिधिहरू आउनुभयो, महानगरको नेतृत्व छ, उहाँहरूले चाहिँ कानुन सम्मत चाहिँ अनुगमन गर्नु, कानुन कार्यान्वयन गर्नु भन्ने निर्देशन छ हामीलाई, हाम्रो विभागलाई।
हजुर
त्यही अनुसार हाम्रो निरीक्षण क्षेत्र छन् 11वटा, त्यसमा हाम्रो स्रोत व्यक्ति र हामी सातजना अधिकृत शिक्षा अधिकृतहरू अनुगमनमा खटिएको छ।
हजुर,
अस्ति यो अतिरिक्त कक्षाको विषयमा आजभन्दा पहिला कुनै उजुरी परेको थिएन र चाहिँ हामीले अघि अतिरिक्त कक्षा सञ्चालनको विषयमा सूचना भए पनि अभिभावकको सहमतिमा मात्रै अतिरिक्त कक्षा सञ्चालन छ भन्ने हामीले बुझेका थियौँ। अब हामीले तुरुन्तै हिजो हामीले अस्ति परिपत्र गऱ्यौँ, त्यही परिपत्रको आधारले तुरुन्तै अनुगमन गर्छौँ, त्यस्तो देखिएमा कारवाही पनि अगाडि बढाउँछौँ कानुन सम्मत।
सुन्नुहोस् न, अभिभावकले यदि सहमति दिएनन् भने तेरो बच्चा चाहिँ निकालेर जा अर्को स्कुलमा भर्ना गर भनेर भन्न पाइन्छ त?
हजुर,
यहाँ भयो यस्तै यस्तै भयो,
होइन, स्कुलबाट अन्यत्र यो बिचमा अन्यत्र सार्न र त्यस्तो बाध्य बनाउन पाइँदैन, त्यसको लागि पनि कारवाही हुन्छ, अनुगमन भयो हामीलाई।
त्यस्तै बाध्य पारिएको छ, पेनवुड एकाडेमीले त्यस्तै बाध्य पारेको छ र ती विद्यार्थीलाई अर्को पारागन स्कुलमा लग्दाखेरि त्यहाँ पनि यो विद्यार्थीलाई भर्ना लिइँदैन भनेर भनिएको स्थिति छ।
हजुर
अब कुनै विद्यालयले एउटा विद्यार्थीलाई म भर्ना लिँदैन भन्न पनि पाइन्छ त सर?
हजुर, त्यस्तो गर्न पाइँदैन, त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ। हाम्रोमा यो
के कारवाही गर्नुभयो त अहिलेसम्म? यो यही उजुरी परेको यही होइन त, यही विषय होइन त तपाईँहरूलाई?
यही परेको होइन त यही विषयमा?
होइन, यो हाम्रो उजुरी र छानबिनको विषय चाहिँ अतिरिक्त कक्षा यो पेनवुड भन्ने एकाडेमीले अतिरिक्त कक्षा सञ्चालन गर्यो, अभिभावकलाई विद्यार्थीलाई अनिवार्य गर्यो, शुल्क लियो विभिन्न बहानामा भनेर यहाँ अनुगमनको प्रतिवेदन छ।
हजुर,
त्यही अनुसार हामीले परिपत्र पनि गऱ्यौँ।
ठिक छ। पेनवुड एकाडेमीले निकाल्यो बच्चा होइन, निकाल्न बाध्य पार्यो, त्यस पछाडि अर्को प्यारागन स्कुलले चाहिँ नि त्यो विद्यार्थीलाई भर्ना लिँदैन भनेर भनेको स्थिति छ।
अब हजुर,
त्यो विद्यालयलाई पनि तपाईँले के कारवाही गर्नुहुन्छ ल भन्नुहोस्, यहीँबाट कमिटमेन्ट गरिदिनुहोस् सर।
यसबाट हामीले पहिला चाहिँ अतिरिक्त कक्षा सञ्चालन गरेर शुल्क असुल गरेको छ भने हामीले त्यो विषयमा अनुगमन गरेर त्यो शुल्क फिर्ता गराउँछौँ पहिला।
हजुर,
दोस्रोमा चाहिँ त्यसरी बाध्य पारेर अन्त पठाउन मिल्दैन, हामी त्यही स्कुलमा चाहिँ कानुन सम्मत अब यो शैक्षिक सत्रको बिचमा सार्न पाइँदैन होइन। त्यस्तो हो। अब कुनै कारणवश सार्नै पर्ने अभिभावकको इच्छा हो भने हामी प्यारागन या अरू कुनै स्कुलमा भर्ना गर्न हामीले चाहिँ महानगरले चाहिँ निर्देशन गर्छ, भर्ना गर्नुपर्छ अरू स्कुलहरूले पनि त्यो। तर कारण चाहियो कि त्यो किन ट्रान्सफर गर्ने त, केही कारण हुनु पर्यो स्कुलबाट अर्को स्कुलमा, हाम्रो विभागको सहमतिबाट अर्को स्कुलमा भर्ना हुने प्रक्रिया हुन्छ। हजुर हजुर,
समय र जानकारीका लागि म धन्यवाद दिन चाहन्छु। पेनवुड एकाडेमी र सँगसँगै पारागन स्कुल जस्ता अन्य कैयौँ निजी स्कुलहरू काठमाडौँ महानगरभित्र यसै गरी विभिन्न धन्दा चलाइरहेका छन्। उनीहरूको विभिन्न काण्डहरू पनि यसअघि भएका काण्डहरूबारे पनि तपाईँहरूलाई उजुरी परेकै छ, तर त्यसमा तपाईँहरूको ठोस कारवाही हुन सकेको छैन सर। म शिक्षा विभागको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु र स्पेसली यी दुईवटा स्कुललाई के कारवाही भयो भन्ने सन्दर्भमा हामी फलोअप जरुर गर्नेछौँ। समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद सर।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ र कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्ट बाँकी छ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँको बालाजुमा रहेको सुमी फार्मास्युटिकलको गोरख धन्दा आज सीधा कुरा जनतासँगको हात परेको छ। यो कम्पनीले रिलेभलिङ गर्दो रहेछ, त्यो पनि आफैले उत्पादन गरेको औषधिमा आफैले। खोकीको औषधिमा पुरानो मूल्य, पुरानो एक्सपायरी डेट सबै छोपेर आफू खुसी त्यसैमाथि नयाँ लेभल थप्ने काम कम्पनीले नै गर्दै आएको गुनासो हामीसम्म आइपुगेको थियो। महँगा चक्लेटहरूको म्याद कहिले पनि गुज्रिँदैन भन्ने चलन छ, किनभने यस्ता चक्लेट बेच्नेहरूले जब म्याद गुज्रिन्छ उनीहरूले पुरानो लेभल मेटाएर आफैले नयाँ पेन्ट लगाइदिन्छन्। तर यो धन्दा अब औषधिमा पनि सरेको छ। सुमी फार्मास्युटिकलले जे गरेको छ यसबाट अब बजारमा पाइने औषधि पनि सुरक्षित छैनन् भन्ने सन्देश पनि दिएको छ। हेरौँ यो कम्पनीले गरेको बदमासी के हो र अब कम्पनी कसरी कानुनी जालोमा फस्दैछ भन्ने विषय समेटिएको यो विशेष रिपोर्ट।
काठमाडौँको बालाजुमा रहेको सुमी फार्मास्युटिकलले शङ्कास्पद रूपमा रिलेबलिङ गरेर औषधि बिक्री वितरण गरेको पाइएको छ। फार्मास्युटिकलले उपभोक्ता हित संरक्षण ऐन विपरीत औषधिमा एउटा लेबलपछि अर्को लेबल राखेर बिक्री वितरण गरेको पाइएको हो। यो रुगाखोकी लागेका मानिसले प्रयोग गर्ने कप्टस डी नामक औषधि हो। सुमी फार्मास्युटिकलले नवलपुरको कारखानाबाट यो औषधि उत्पादन गरेको थियो। औषधिको बोतलमा एकपछि अर्को लेबल टाँसिएको स्पष्ट देखिन्छ। त्यसमाथि भित्रको लेबलमा औषधिको मूल्य र उत्पादन मिति देखिने भाग मात्रै च्यातेर बाहिरबाट अर्को लेबल टाँसिएको देखिन्छ, जसले औषधिको गुणस्तरमा पनि शङ्का पैदा गरेको छ। यो हेर्नुहोस्। विवेक सिंह नाम गरेका व्यक्तिले बालाजुमै रहेको एक मेडिकलबाट यो औषधि खरिद गरेका थिए। औषधिको बोतलमा सुरुवातमा टाँसिएको एउटा लेबल छोपेर माथिबाट अर्को लेबल राखेको देखेपछि म्याद गुज्रिएको आशंका र स्वास्थ्यमा असर गर्न सक्ने ठानेर विवेक सोधपुछका लागि औषधि खरिद गरेको मेडिकलमा पुगे। मेडिकल सञ्चालकले उक्त औषधि आफूहरूलाई बिक्री गरेको जानकारी गराए र यसको जवाफदेही मेडिकल सञ्चालक नहुने उनले जवाफ दिए। त्यसपछि विवेक गुनासो गर्न सीधा कुरा जनतासँगको सम्पर्कमा आएका थिए।
लेबलिङ चाहिँ यो भित्रको चाहिँ मेटेर होइन, अर्को चाहिँ तपाईँको अर्को बाहिरबाट अर्को टाँसेर लेबलिङ डबल डबल गरेर यसरी लगाएको कारणले गर्दा यसको चाहिँ जुन औषधिको हुनुपर्ने गुणस्तरहीन मेरो विचारमा त्यो लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हजुर कार्यालयसम्म चाहिँ आएर सम्बन्धित निकायमा गएर चाहिँ यसको चाहिँ छानबिन हुनुपऱ्यो भन्ने हिसाबले।
उपभोक्ताको यो गुनासो सुनेपछि हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत स्वास्थ्य विभागको टोलीलाई खबर गर्यौं। त्यसपछि अनुगमनका लागि महानगरको टोलीसँगै हाम्रो टिम पनि औषधि उत्पादन गर्ने सुमी फार्मास्युटिकलको कार्यालयमा पुग्यो।
अनुगमनका क्रममा सुमी फार्मास्युटिकलले यो औषधि गैर कानुनी शैली अपनाएर बिक्री गरेको प्रमाणित भएको छ। महानगरले उपभोक्ता हित संरक्षण ऐन 2075 विपरीत औषधि बिक्री वितरण गरेको फेला पारेको छ। अनुगमन टोलीले औषधि कम्पनीको दर्ता, नवीकरणको कागज, औषधिको बिक्री वितरण भएको परिमाण, औषधि विभागबाट उक्त औषधिको मूल्य समायोजन गर्ने कागजात र हालसम्म बजारमा बिक्री वितरण भएका औषधि फिर्ता गरेको विवरण सहित 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुन निर्देशन पनि दिएको छ।
3 दिनभित्र सम्पूर्ण उहाँहरूको कम्पनीको कागजातहरू र उहाँहरूले जुन यो KFD 37 ब्याचको औषधि जति प्रोडक्सन भएको थियो त्यसको सम्पूर्ण डिटेल्स र सँगसँगै उहाँहरूले मार्केटबाट रिकल गर्नको लागि पनि लेटर इस्यु गरिसक्नु भएको रहेछ, कति रिकल भयो भनेर त्यसको सम्पूर्ण विवरण लिएर हामीमा 3 दिनभित्र आउनु भनेर स्वास्थ्य विभागमा उहाँहरूलाई हामीले एउटा सहमतिका साथ पत्र प्रदान गरिसकेका छौँ। र।
अब औषधि व्यवस्था विभागले औषधिको गुणस्तर समेत जाँच गर्ने जनाइएको छ।
दर्शकहरू, सुमी फार्मास्युटिकलका निर्देशक नोर्बु घलेले औषधिको गुणस्तर र उत्पादन मितिमा प्रश्न उठाउने ठाउँ नरहेको जनाउँदै औषधिको मूल्य समायोजन गर्नका लागि मात्रै असावधानीपूर्वक रिलेबलिङ गरिएको दावी गरेका छन्। यद्यपि निर्देशक घलेको यो दावीमा पनि उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार यो विपरीत नै हुन्छ, किनभने यो ऐन अनुसार कुनै पनि वस्तुमा रिलेबलिङ गर्न मिल्दैन। निर्देशक घलेले त्रुटि भए तापनि आफूहरूको नियत भने खराब नभएको बताएका छन्। औषधिको गुणस्तरमा शङ्का गर्ने ठाउँ नरहेको जनाउँदै रिलेबलिङ गर्दा भएको त्रुटिका लागि कानुन अनुसार सजाय भोग्न आफू तयार रहेको पनि जनाएका छन्। प्रस्तुत छ सुमी फार्मास्युटिकलका निर्देशक नोर्बु घलेसँग लिइएको यो जवाब। जस्तो अब यो औषधिको बोतलमा तपाईँले लेबलिङ गरेको, दुई पटक लेबलिङ टेम्परिङ गरेको देखियो।
हजुर हजुर हजुर
यो चाहिँ नि महानगरको टोली पनि आयो र यसलाई यो सरासर गलत भयो पनि भन्यो, होइन? यसो किन गर्नुभएको?
हजुर। फ्याक्ट्रीमा चाहिँ के एरर भएको रहेछ भने उनीहरूको एउटा प्रिन्टिङ एरर भएको रहेछ बोतलमा। अनि त्यो प्रिन्टिङ एररलाई उनीहरूले सच्याउनलाई उनीहरूले चाहिँ कम्प्लिटली हाम्रो जुन चाहिँ बोतलको लेबललाई ननिकालिकन नयाँ प्रिन्ट गरेर त्यसको माथि टाँसेको रहेछ। अनि अब यो चाहिँ एक प्रकारले हाम्रो साइडबाट मिस्टेक भएको पनि हो। तर अघि नै पनि जुन चाहिँ हाम्रो सबै टिमसँग कुरा गर्यो, हाम्रो महानगरपालिकाबाट पनि आउनुभयो, हामीले के भन्यो भने हामीलाई आफ्नो क्वालिटीमा गुणस्तरमा केही डाउट छैन होइन, र त्यसको लागि अब तपाईँहरू चेक गर्नुहोस्, हेर्नुहोस्, हाम्रो पनि 20 इयर्सको एक्सपिरियन्स, ए सरी 20 इयर्सको हाम्रो यो लेगेसी छ जसलाई चाहिँ हामीले यसरी ट्याम्पर गर्दैन होइन। अनि त्यसको लागि उहाँहरूले जे गर्नुहुन्छ हामी त्यसको लागि उहाँहरूसँगै साथ दिन तयार पनि छ होइन। अनि अब मिस्टेक भनेको एउटा डबल लेबलिङको भएछ, तर हाम्रो क्वालिटीमा र त्यसमा भएको इन्ग्रिडियन्ट्स वा इन्फर्मेसनमा केही पनि मिस्टेक छैन।
त्यो लेबलिङ ननिकालेको भनेर भन्नुभयो, तर म्याक्सिमम् जति पनि हेरिएको छ त्यसमा एमआरपी, डेट एक्सपायर यो मात्रै चाहिँ नि हटाइएको छ, निकालिएको छ।
हजुर हो, हजुर हजुर। लेबल भनेको 100% उक्काएरै हाल्नुपर्ने हो। मिस्टेक त हुन्छ एउटा फ्याक्ट्रीमा हामीले प्रोडक्सन गर्दाखेरि होइन, तर त्यो चाहिँ एउटा हाम्रो साइडबाट मिस्टेक नै भएको देख्नुपर्छ। जुन चाहिँ म के भन्छु भने एज अ प्रोडक्टमा क्वालिटीमा छैन, किनभने त्यसको लागि हामीले अघि न के भन्छ हाम्रो उहाँको टिमहरूलाई पनि के भन्यो भने हामीले गुणस्तरमा 100% कन्फिडेन्स छ, चेक गर्दा पनि हामीलाई प्रब्लम छैन।
उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार तपाईँहरू सजायको भागी हुनुहुन्छ है।
हजुर हजुर हजुर
यसरी डबल लेबलिङ गर्न पाइँदैन भनेर स्पष्ट रूपमा ऐनले भनेको छ।
हजुर
20 वर्षदेखिको लेगेसी पनि भन्नुहुन्छ एकातिर, र अर्कोतर्फ तपाईँहरूलाई चाहिँ यो अन्जानमा भएको मिस्टेक हो भन्नुहुन्छ।
हो हो
तपाईँहरूले त औषधि जस्तो संवेदनशील एउटा प्रडक्ट तपाईँले उत्पादन गरिरहनु भएको छ भने यसमा कि त तपाईँहरूले आफ्ना कर्मचारीहरूलाई प्रशिक्षित गर्नु पर्थ्यो, रिलेबलिङ डबल लेबलिङ गर्न पाइँदैन भन्ने कुरा, यति सानो कुरा पनि तपाईँहरूले चाहिँ नि, यो त बेसिक कुरा हो नि त एक हिसाबले, बेसिक कुराहरूमा तपाईँहरू किन चुक्नुभयो त?
हजुर हो। होइन, यो त बेसिक कुरा हो। अब यो किन चुक्यो भन्दाखेरि पनि अब यो काम गर्दा गर्दा कतिपय काम भनेको हामीले जो सिस्टम हुन्छ तर हामीले एउटा सबैलाई एउटा रिस्पोन्सिबिलिटी दिएर काम गराएको पनि हुन्छ। किन बिजनेसमा 100% भनेको के भन्छ सिस्टम हुँदैन, सिस्टमको साथसाथ ट्रस्ट र जिम्मेवारी पनि दिएको हुन्छ होइन। र जुन मान्छेले हामीलाई जिम्मेवारी दिएको उनीहरूको पनि त्यो ठाउँको एट that point उसको जजमेन्टले उसले त्यो गर्यो भन्नु पऱ्यो। तर त्यो गर्दाखेरि पनि म यो भन्दिनँ कि उसको गल्तीलाई हामीले उसलाई नै भन्ने, अब लास्टमा गएर त गल्ती त हाम्रै भयो, यसलाई हामी एक्सेप्ट गरेको छ, यसमा केही छैन। फ्याक्ट के हो भने आजको दिनमा मिस्टेक भएको छ, त्यसलाई हामीले जसरी पनि हामी ना त ढाक्छ होइन। र तपाईँले यो क्वेसन सोद्धाखेरि पनि हो, त्यो मिस्टेक भएको हो, त्यसलाई हामीले फर्स्टमै एक्सेप्ट गर्छौँ, किनभने त्यसलाई लुकाउनलाई म हजारवटा बहाना पनि भन्न सक्छु, तर त्यो गलत हो, हामी त्यो गर्दैन।
तर त्यो मिस्टेक पछि तपाईँहरूले त्यसलाई सच्याउनुको निमित्त पनि जुन स्पिडली आफ्नो काम गर्नुपर्ने हो, आफ्नो डिपार्टमेन्ट जुन किसिमको चाहिँ त्यसलाई रिकल गर्नुको निमित्त जति पनि मार्केटमा यो त धेरै ठाउँमा पुगेको छ, देशभर धेरै फार्मेसीमा मेडिकलमा यो त पुगेको छ नि त होइन।
हो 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 हजुर हो हजुर
अनि त्यहाँबाट चाहिँ नि यसलाई फर्काउनुको निमित्त रिकल गर्नुको निमित्त खै तदारुकता त देखिएन तपाईँहरूको।
हजुर हो, हाम्रो देखेको छ सर। अब यसमा कुरा गर्ने भने अब फ्याक्ट कुरा गर्ने हामीले रिकल गरेको पनि छ। अब त्यसमा हामीले मेजर रिकल पनि गरेको छ र एउटा कुरा के भन्नुपर्छ नि, सर्टन अमाउन्ट मार्केटमा कन्ज्युम पनि भएको छ। किन हामीले यो भन्न मिल्दैन कि यो कति पहिलाको सामान हो, ल एक महिना पहिलाको हाम्रो प्रोडक्सनको सामान हामीले मार्केटमा कन्ज्युम भएको छैन भन्न मिल्दैन, हाम्रो कन्ज्युम पनि भएको छ कतिपय, त्यसलाई हामीले रिकल गर्न मिल्दैन। तर आजको दिनमा हामी के बुझ्नुपर्छ नि, हाम्रो प्रोडक्टमा हामी कन्फिडेन्ट छ भनेपछि हामी एउटा गुणस्तरको जुन चाहिँ हाम्रो डिडिए होस् सबैले चेक गर्नुहुन्छ, त्यहीँबाट क्लियर भएपछि त हामीले त यो अहिलेसम्म आएको इस्युलाई चाहिँ एज अ प्रोडक्टलाई त हामीले डाउट गर्नु परेन नि। त्यसपछि तपाईँले एज अ अघि भन्दा भन्नुभएको जुन चाहिँ कन्ज्युमर एक्ट यो कुराहरूमा त्यसमा हामी जुन चाहिँ लायबल हुन्छ त्यसको लागि हामी रेडी छ, त्यसमा प्रब्लम छैन सर।
दर्शकहरू, यो मामिला अब काठमाडौँ महानगरपालिकाले औषधि विभागसम्म पुर्याउनेछ र त्यस पछाडि यसको गुणस्तर पनि जाँच हुनेछ। यद्यपि कम्पनीले गुणस्तरमा प्रश्न उठाउने ठाउँ नरहेको र असावधानीपूर्वक एउटा त्रुटि मात्रै भएको दावी गरेको छ। तर के हो त वास्तविकता भनेर थप बुझ्नको निमित्त आफ्ना सबै विवरणहरू लिएर उपस्थित हुनु भनेर 3 दिनको समय महानगरले दिएको छ। अब यसको जाँच हुनेछ, तथ्य के हो त्यो पनि बाहिर पक्कै पनि आउनेछ र यस विषयलाई हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। असोज 11 र 12 को वर्षाले यसपटक कोशी ब्यारेजमा पानीको बहाव 6,61,005 क्युसेकसम्म पुग्यो। पानीको यो बहाव सन् 1964 पछिकै सबैभन्दा धेरै थियो। कोशीमा बढेको यो पानीले कोशीको बाँध वा भनौँ पुलमै कुनै क्षति पुर्याउँछ कि भन्ने ठानिएको थियो, तर पानी बाँध माथिबाट बग्यो, बाँधलाई खास फरक परेन। तर अहिले कोशी भारत बिहार राज्य स्थित दरभङ्गा जिल्लामा फुटेको छ। कोशी नदीलाई नियन्त्रण गर्न दायाँ बायाँ दुवैतर्फ अग्ला बाँधहरू बनाइएको छ। पश्चिमतर्फको बाँध फुटेर अहिले दरभङ्गाको हाल बेहाल बनाइदिएको छ। हेरौँ यो विशेष रिपोर्ट।
नेपालको सीमा पार गरेर भारततिर जाँदा कोशी नदीले यसपटक बिहारको दरभङ्गामा उत्पात मचाएको छ। कोशीको पश्चिमतर्फको बाँध दरभङ्गामा फुट्दा जिल्लाको किराँतपुर ब्लकको भूगौवा गाउँ क्षेत्र पुरै डुबानमा परेको छ। धेरै अघि यसै गरी सुनसरीको श्रीपुर, हरिपुर लगायत क्षेत्रबाट कोशीको पूर्वी बाँध फुटेको थियो, जसले नेपालका धेरै क्षेत्र डुबानमा परे। त्यसरी बाँध फुट्दा भारतीय क्षेत्र पनि डुबानमा परेका थिए। यसपटक चाहिँ नेपालको भाग पार गरेर कोशी भारतमा फुटेको छ। बाँध भत्काउँदै कोशी नदीले बिहारमा ताण्डव गरेपछि मंगलबार बिहारका मुख्यमन्त्री नीतिश कुमारले सो क्षेत्रको हवाई निरीक्षण गरेका छन्। बिहारमा पनि जनता पानीमा डुब्दा नेताहरू आकाशबाट अवलोकन गर्ने नेपालको जस्तै चलन देखिन्छ। यी क्षेत्रहरूमा बाढी नियन्त्रण बाहिर पुगेको बताइएको छ। प्रभावितहरूको संख्या पनि यकिन भइसकेको छैन। कोशी नदी बिहारमा मंगलबार बिहान 1 बजेतिर फुटेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बाँध मर्मतका लागि करिब 2 लाख थान तटबन्ध प्रतिरोधक झोलाहरू र 5 लाख नाइलन क्रेटहरू तयारी अवस्थामा राखिएको भनेर बिहार प्रान्तका अधिकारीहरूले बताएका छन्।
दर्शकहरू, यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। खास गरी बाढी आउन सक्ने सम्भावित क्षेत्रका मानिसहरू सचेत भएर बस्नुहोला। सरकारले जारी गरेको सूचनाको पूर्ण रूपमा परिपालना गर्नुहोला। आफ्नो ज्यान आफै जोगाउनु पर्ने स्थिति छ विपत्तिमा, किनभने सरकारलाई यहाँ कुनै पनि वास्ता छैन भन्ने कुरा लगभग प्रमाणित भइसकेको स्थिति छ। यस अवस्थामा हामी आम सर्वसाधारणहरूलाई सूचना दिनको निमित्त आफै सचेतना अपनाउनु होला भन्नका निमित्त यस्ता विषयहरू नियमित रूपमा कार्यक्रम मार्फत प्रस्तुत गरिरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424। तपाईँले 24 घन्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू, समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप पनि खबरदारी तपाईँले गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासा राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। यो अनुरोध गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।